हामी अक्सर विज्ञानका तर्क खोज्छौँ, तर कतिपय कुराहरू यस्ता हुन्छन् जहाँ तर्क होइन केवल विश्वासको गहिराई हुन्छ। एउटा यस्तो विश्वास जसले हजारौँलाई एउटै सूत्रमा बाँधेको हुन्छ। यो सुनसरीमा इटहरीमा लाग्ने टेंग्रा मेला मात्र होइन, यो त मानिसको पीडा र भरोसाको सङ्गम हो। कसैले आफ्ना घाउहरू निको पार्ने आशा बोकेर आएका छन् त कसैले वर्षौँदेखि मनका दबिएका ती अधुरा इच्छाहरू महादेवको शरणमा सुम्पिन्छन्। एउटा बैगुन चढाउँदैमा रोग कसरी निको होला? आधुनिक संसारले प्रश्न उठाउला, तर यहाँ आउनेहरूका लागि यो केवल तरकारी होइन, यो त समर्पण हो। यो त त्यही विश्वास हो जसले असम्भवलाई पनि सम्भव बनाउने शक्ति राख्छ। आउनुहोस्, आज म तपाईँहरूलाई यही अद्भुत आस्थाको संसारमा लैजाँदैछु, जहाँ ढुङ्गालाई भगवान मात्र भेटिँदैनन्, मान्छेको अटुट विश्वासको प्रकाष्ठा पनि देखिन्छ। म हुँ फर्स्ट भीम र आज म तपाईँलाई कचना महादेवको यो ऐतिहासिक आँगनमा लिएर जाँदैछु। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट भीममा। आज चाहिँ म टेंग्रा मेला, बैगुन मेला जाँदैछु। इटहरीबाट लगभग लगभग 50 मिटर मात्रै यो दमकपट्टि आउने बित्तिकै तपाईँहरूले एउटा गेट देख्नुहुन्छ। इटहरीबाट थोरै भित्र आउने बित्तिकै यस्तो यो गेट देख्नुहुन्छ। यहाँबाट चाहिँ लगभग लगभग 1.5-2 किलोमिटर जस्तो भित्र जानुपर्ने हुन्छ होइन। अटोमा पनि जान सक्नुहुन्छ, आफ्नो साधन भए त झन् सजिलो भइहाल्यो। आज त झन् विशेष दिन, वैशाखको 3 गते यहाँ बैगुन चढाइन्छ होइन। एउटा अनौठो अचम्मको एउटा फलफुल चढाउने ठाउँमा, मिठाई चढाउने ठाउँमा यहाँ चाहिँ बैगुन चढाउनुपर्छ। यसको पछाडि एउटा लोकविश्वास र गहिरो आस्था जोडिएको छ र लगभग लगभग हामी आधी किलोमिटर पनि भित्र नपस्दै यहीँबाट चाहिँ सवारी साधनहरू उता लान नपाउने भनेर राखिएको छ र मलाई लाग्छ यहीँबाट लाइन पनि सुरु भइसकेको छ।
स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट भीममा। आज म विभिन्न ठाउँहरू घुम्ने क्रममा चाहिँ यो इटहरीमा लागेको बैगुन मेला, टेंग्रा मेला भनेर पनि भनिन्छ होइन, त्यहाँ आइपुगेको छु है। यसको बारेमा के हो इतिहास होइन, विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई भिडियो मार्फत आज जानकारी दिने कोसिस गर्नेछु।
बाटोभरि तपाईँले बैगुन देख्न सक्नुहुन्छ, 50 रुपियाँ जोडी, कहीँ 60 रुपियाँ जोडी यस्तो भनेर राखिएको छ है। आज यहाँ बैगुनको महत्त्व एकदमै धेरै छ र लाइन पनि लगभग लगभग मलाई लाग्छ धेरै नै छ। मलाई लाग्छ लाइनमा बसेर तपाईँले पूजा गर्दाखेरि चाहिँ लगभग लगभग 2 देखि 3 घन्टा अनिवार्यमा लाग्ने गर्छ र यहाँ चाहिँ प्रायः जसो राति 3-4 बजेदेखि नै आएर लाइन बसेर चाहिँ पूजा गर्ने चलन रहेको छ। हामी चाहिँ अहिले ठ्याक्कै 7 बजीतिर यहाँ आइपुगेको अवस्था छ। धेरै ठाउँमा फलफुलहरू, मिठाईहरू, प्रायः जसो त फुलहरू नै चढाउने प्रचलन रहेको छ भने यो नेपालकै एउटा अनौठो चलन रहेको छ। यहाँ चाहिँ बैगुन चढाउनुको पछाडि गहिरो विश्वास जोडिएको छ, स्वास्थ्यसँग सम्बन्ध रहेको छ। यो मन्दिरको आस्था चाहिँ छालाजन्य रोगहरू जस्तै दाँत, लुतो वा चिलाउने समस्याहरू भएका व्यक्तिहरूले महादेवलाई बैगुन चढाएर ती रोगहरू निको हुने जनविश्वास रहेको छ। धेरै भक्तजनहरूको आफ्नो इच्छा पुरा भएपछि, यहाँ रोग निको भएपछि धन्यवाद स्वरूप चाहिँ यहाँ आएर बैगुन चढाउने चाहिँ एउटा मान्छेलाई एउटा आस्था रहेको छ भने हरेक वर्ष नयाँ वर्षको सुरुवातसँगै वैशाख 3 गते यो मेला इटहरी आसपासका क्षेत्रहरू मानिसहरू एकै ठाउँमा ल्याउने काम पनि गर्छ। धेरै टाढा टाढाबाट पनि यहाँ मान्छेहरू आउनुभएको छ। यस्ता मौलिक परम्पराहरूले स्थानीय धार्मिक पर्यटनलाई बढावा दिनुको साथै नयाँ पुस्तालाई पनि आफ्नो परम्परा परिचित गराउन माध्यम चाहिँ रहेको छ। यहाँ चाहिँ महादेवको मूर्तिमा चाहिँ भक्तजनहरूले उत्साहका साथ अर्पण गर्ने बैगुनका थोप्राहरू प्रशस्त देख्न सक्नुहुन्छ। एकछिनपछि भनेदेखि इटहरीदेखि छिमेकी जिल्लाहरूबाट पनि यहाँ श्रद्धालुहरू चाहिँ एकदमै धेरै आउनुहुन्छ। एउटा चाखलाग्दो कुरा चाहिँ के छ भने आधुनिक चिकित्सा विज्ञानले छालाका रोगहरू आफ्नै उपचार पद्धति बनाए पनि यस्ता सांस्कृतिक मेलाहरूले मान्छेलाई मानसिक शान्ति र सांस्कृतिक एकताको सूत्रमा बाँच्न महत्त्वपूर्ण भूमिका खेलिरहेको देख्न सकिन्छ। तपाईँहरूलाई मैले यहाँ लाइन देखाउनुको एउटा कारण चाहिँ के पनि छ भनेदेखि यहाँनिर तपाईँले एउटा पुरानो पुस्तालाई मात्रै देख्नुहुन्न, अहिलेको जनरेसन जेनजीदेखि लिएर विभिन्न हाम्रो एउटा तहको पुस्ताहरूलाई पनि यहाँ देखिन सकिन्छ भनेपछि यहाँ केही न केही रहस्यहरू लुकिएको छ भन्ने कुरा चाहिँ यहाँ भएको यो लाइनले चाहिँ तपाईँलाई प्रष्ट पार्छ। यो प्रत्येक वर्षको वैशाख 3 गते मात्रै लाग्छ यो मेला प्रायः जसो होइन। नयाँ वर्षको उमङ्गसँगै हजारौँको भिड हुन्छ, सबैको हातमा बैगुन बोकेर लाइनमा बसिरहेको तपाईहरुले देख्न सक्नुहुन्छ हैन। एउटा अनौठो परम्परा रहेको छ। यहाँको मान्यता अब महादेवलाई बैगुन चढाउँदा दाँत, लुतो, मुसा जस्ता छालाको रोगहरू निको हुन्छ भन्ने एउटा केवल अन्धविश्वास मात्र होइन, एउटा गहिरो आस्था पनि रहेको छ। मेला भनेको केवल पूजा मात्रै होइन, यो त स्थानीय संस्कृतिको उत्सव पनि हो। यहाँको चहलपहलले इटहरीको पहिचानलाई पनि अझ प्रष्ट पार्छ। मैले पनि आज यहाँको रीत अनुसार नै पूजा गर्नेछु। म सुरुमा त्यहाँ गएर आएर पछि लाइनमा बसेर नै पूजा गर्नेछु। हाम्रो देशको यस्ता मौलिक परम्परा जोगाउनु हामी सबैको कर्तव्य पनि रहेको छ।
अब यहाँ बसेर भयो त हजुर, लाइन यहाँ छ नि त। उहाँहरूले पनि हामीलाई नै गाली गर्ने, हजुरले पनि हामीलाई नै गाली गर्ने भयो जस्तो भयो त।
होइन, तपाईँहरू त राष्ट्र सेवक हो, तपाईँहरूलाई त सलट हो नि हाम्रो।
अनि होइन, हजुरले पनि गाली नै गरिदिनुहुन्छ यताबाट पनि।
यो चाहिँ भित्र पस्न अल्छी गर्नेहरूको लागि हो है लाइन यो।
म पनि लगभग लगभग 2-3 घन्टा जस्तै लाइनमा बसेर बल्ल बल्ल भित्र पसेको छु। लगभग म अहिले भित्र पस्दा 10 बजिसकेको अवस्था छ र त सबैको हातमा तपाईँले चाहिँ बैगुन लिएर पूजाको लागि बसिरहेको देख्न सक्नुहुन्छ।
यो चाहिँ भित्र पस्न अल्छी गर्नेहरूको लागि हो है लाइन यो।
तपाईँहरूले अगाडि देखिरहनु भएको मन्दिर चाहिँ शिवको मन्दिर, मूल मन्दिर रहेको छ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। तर मलाई यहाँनिर एउटा अलिकति नमजा लागेको कुरो चाहिँ यहाँभित्र हस्पिटलको विज्ञापन गर्न चाहिँ ठुल्ठुलो ब्यानरहरू राखिएको छ होइन। यो एउटा मन्दिर हो होइन, मान्छेको आस्था हो। यहाँनिर चाहिँ एउटा यस्तो खालको व्यापार नगरिदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नुहोला।
यो बैगुन मेलाको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ है।
यो श्रद्धालु भक्तजनहरूले ल्याएर चढाएको बैगुन टेंग्रा पनि भनिन्छ यसलाई है। र यो भित्रपट्टिको दृश्य बाहिरपट्टि पनि त्यत्तिकै रहेको छ, छरपष्ट रहेको छ। कतिले अब भित्र आएर लाइनमा बसेर 3-4 घन्टा गर्न नसकेर आएर उही बाहिरबाट यत्तिकै वालको पर्खालमा, त्यही मन्दिरको छेउको पर्खालमा राखेर हिँडेको पनि धेरै देख्न सकिन्छ।
शनि मन्दिरतिर गयो।
श्रद्धालु भक्तजनहरूले बाहिरपट्टि ल्याएर त्यो छोडेको अवस्था पनि तपाईँले देख्न सक्नुहुन्छ, छरपष्ट रहेका छन् होइन। दिनहरू ढल्दैछ तर यहाँ भक्तजनहरूको भरोसा झन् प्रगाढ हुँदै गएको महसुस हुन्छ। आधुनिकताको यो दौडमा हामी धेरै अगाडि त बढ्यौँ, तर कतै न कतै हाम्रा यी मौलिक रीतिहरूले नै हामीलाई धरातलसँग जोडेर राखेका छन्। कसैका लागि यो केवल एउटा मेला होला, तर कसैका लागि यो आशाको अन्तिम किरण हो। इटहरीको यो कचना महादेवको आँगनले सिकाउँछ कि जहाँ पूर्ण विश्वास हुन्छ त्यहाँ ढुङ्गामा पनि भगवान मुस्कुराउँछन् र असम्भव मानिएका घाउहरू पनि निको हुन्छन्। हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो पहिचान नै हाम्रो वास्तविक सम्पत्ति हो। आशा छ आजको यो यात्राले तपाईँको मनमा पनि एउटा छुट्टै शान्ति र कौतूहलता जगायो होला। यस्तै मौलिक र रोचक भिडियोहरूको लागि फर्स्ट फिल्मलाई माया गरिरहनुहोला। अर्को यात्रामा फेरि भेटौँला, तबसम्मका लागि बिदा हुन्छु। जय महादेव।
तर गेट कता राख्ने?
म त्यही र त हेर्न आएको।
हुँदैन।
त्यत्रो बेर लागेको।
के तिमी मन्दिर पुग्नु आँट्यौ? होइन, मन्दिरको छेउमा अझै लाइन लागेको छैन तिमीहरू? मन्दिरको छेउमा हामी त खोइ दर्शन गरेर निक्लिसकेको छ।
गाडी त घरमा छ त।
आजको यो बैगुन मेला टेंग्रा मेलाको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छ।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कृत आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।